दार्चुलाको शैलशिखर नगरपालिका 8 देवलमा 71 वर्षीय लक्ष्मी जोशीको हत्या घटनामा संलग्न दुईजनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। सोमबार राति घरमै मृत फेला परेकी जोशीको हत्या गरेर गरगहना लुटपाट गरेको अभियोगमा प्रहरीले शैलशिखर नगरपालिका 8कै अन्दाजी 23 वर्षीय रमेश साउद र बैतडी घर भएका 23 वर्षकै गोपाल नाथलाई पक्राउ गरेको हो। उनका अनुसार समातिएका साउद ट्र्याक्टर चालक हुनु भने नाथ उनको सहयोगीका रूपमा काम गर्थे। मृतक जोशीका छिमेकी समेत रहेका ट्र्याक्टर चालक साउदकै योजनामा जोशीको हत्या गरेर गरगहना लुटपाट गरिएको पाइएको प्रहरीले जनाएको छ। सङ्घीय प्रहरी कार्यालय महेन्द्रनगरबाट प्रहरी नायब निरीक्षक पदमबहादुर थापा नेतृत्वको टोलीले घटनाको सफल अनुसन्धान गरेको र दुईजनालाई नियन्त्रणमा लिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय प्रमुख प्रहरी नायब निरीक्षक ओमबहादुर राणाले जानकारी दिए। डीआईजी राणाका अनुसार बयानका क्रममा दुवैजनाले अभियोग स्वीकारिसकेका छन्। उनीहरूले जोशीको हत्यापछि लुटपाट गरेको गरगहना समेत बरामद गरेको छ। झन्डै 2 तला बराबरका गरगहना बरामद गरिएका छन्। उनीहरूमध्ये साउद चोरी मुद्दामा 11 महिना जेल सजाय भुक्तान गरेर छुटेका व्यक्ति हुनु भने नाथले पनि 4 महिना कैद सजाय भोगेका थिए। उनीहरू लागु औषध दुर्व्यसनीमा समेत संलग्न रहेको खुलेको प्रहरीले जनाएको छ।